हेलो नमस्ते। अनि आज चाहिँ एकदमै यो घरको काममा हामी एकदमै धेरै व्यस्त छौँ। अनि यहाँनिर चाहिँ मकै चाहिँ पाकिसकेको छ। अनि आन्टीले चाहिँ आज यहाँ के बुन्दै हुनुहुन्छ भने मकैको खोस्टाको हुन्छ मकैको खोस्टाको पिरा। अब कस्तो हुन्छ फाइनली यो पिरा बुनिसके पछाडि भई हामी देखाउनेछौँ। अनि आज चाहिँ हामी एकदमै यो काममा एकदमै धेरै व्यस्त छौँ है। बिहानदेखि लागेको छौँ मकै छडाउने, अनि छडाउने होइन, मकैलाई चाहिँ यस्तो बनाउने, अनि यस्तो बनाएपछि झुन्डाउने, यो चाहिँ दीर्घकालीन हुन्छ। अनि त्यहाँबाट यिनीहरू चाहिँ मकै पिस्ने, यसको भात खानेदेखि लिएर चाहिँ एकदमै यहाँनिर बिहानदेखि हामी आन्टी र म एकदमै दुईजना चाहिँ एकदमै धेरै व्यस्त छौँ। अनि आन्टीले मजाले पिरा पनि बुन्दै हुनुहुन्छ। अनि आन्टी कतिको गाह्रो छ यो पिरा बुन्नु?
त्यति गाह्रो त छैन, झन्डै बिर्सेछ हौ, 30 वर्ष अगाडि बुनेको थियो।
झन्डै बिर्सिनुहुन्छ, तर पनि बनाउँदै जाँदाखेरि आउने रहेछ नि।
आउँछ कि भन्दैछु।
आन्टीले निकै मजाले पारा ल्याउँदै हुनुहुन्छ यहाँनिर। र कस्तो हुन्छ यो पिरा बुनिसके पछाडि? अब निकै दिन लाग्छ, निकै समय पनि लाग्छ होइन, एउटा पिरा बुन्नुको लागि निकै धेरै टाइम लाग्छ क्या।
एकछिन लाग्छ।
अनि यो बनिसके पछाडि देखाउँछौँ ल। हाम्रो आजको बिहानदेखिको काम मकै यसो गर्ने, यो यसरी चाहिँ गर्नुपर्छ। यो खोस्टा दह्रो छ कि छैन भनेर चाहिँ यसरी।
त्यो हो, त्यस्तो अलिक दह्रो चाहिँ यता फ्याँक्नु ल।
अनि यो दह्रो भएको चाहिँ यो अलिक धेरै दह्रो थियो भने चाहिँ यो झुन्डाउनको लागि राख्ने। यो डोना थापाहरू पनि आएको थियो अरे भेट्नु।
ए अँ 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 मैले देखेको देखेको, यो आमाले भेट्न आएको थियो।
डोना थापा
म को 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 भन्दै थिएँ हो।
आउनुभयो त। कोकुले त अनि कम्ती धेरै भिडियोहरू पनि पो खिचिसक्नुभयो त। अचम्मको गजबको कुरा छ, आफ्नै भिडियो पनि हेर्दै आफै काम गर्दै बसिरहेको छौँ यहाँनिर। यहाँ हेर्दै आफ्नै भिडियो हेर्दैछौँ है ल। हामी चाहिँ कोकुसँग गफ गरेको भिडियो हेर्दै।
सकिगएछ मकै।
कत्रो ठुल्ठुलो फलेको छ मकै आमामा
त्यो त कस्तो त्यो लेखाली पाराको मकै पो खाएको कि, लेखमा मात्रै त्यस्तो हुन्छ नि त, यहाँ त हुँदैन।
फल्यो नि पाटे। यो कलरको मकै रोप्दाखेरि यही उम्रिन्छ कि सेतो उम्रिन्छ?
त्यस्तो पाटे नै हुन्छ हौ, यहाँ त हुँदैन त।
ए
लाली खर्कतिर हुन्छ त्यसमा।
बिउ कहाँबाट ल्याउनु भयो?
यो बिउ त पुरानो घरकै हो है, यो
एउटा थियो होला,
घरकै हो, थिएन त्यस्तो पाटे, कहाँबाट आयो?
सकेछ।
कोकुको गफ सक्यो सुन्दा सुन्दै।
फेरि अर्को बाजेको छ कि एउटा, त्यो एक दुई दिनमा हाल्छु। मजाले गफ गर्ने माथि याङ्गोरको
कहाँको बाजे चाहिँ? मानिसहरूलाई पनि डर लाग्छ होला हौ त्यो खोलामा पसेर।
सात फन्को त भएछ त आन्टी।
हुन लाग्यो। नौ फनको सामानमा ठिकै ठिकैको हुन्छ र, त्यतिकै खोसेलाई पुर्याउनु साह्रो पर्यो।
ठिक छ, बस्नु कहाँ बसेर त सम्भव हो र यस्तो राम्रो चिज, कस्तो राम्रो देखिएको। अनि हामीले चाहिँ यो फाइनल्ली गरिसकेको छौँ मकैको कामहरू। यति धेरै यति साह्रो फोहोर भयो होइन। अनि यहाँनिर चाहिँ अब यो चाहिँ पछिसम्मको लागि राख्ने हो। अनि त्यस पछाडि हामीले बुन्दै गरेको पिरा चाहिँ कत्रो भयो भन्दाखेरि यत्रो भएको छ होइन। पिरा बुन्नको लागि चाहिँ यस्तोहरू चाहिन्छ। कस्तो राम्रो भएको छ, ओ my God, wow, कस्तो बाक्लो पनि भएको छ है। यसको यो फाइनल हुन आँटेको छ होइन। 1 2 3 4 5 6 7 8, 8 भयो। अब एक राउन्ड घुमाउनुहुन्छ। अनि एक राउन्ड घुमिसके पछाडि चाहिँ के अरे बिट मारिन्छ होइन। अनि म पनि बुन्ने हो यो, अनि अब म पनि बुन्छु कस्तो हुन्छ होइन, अन्तिममा देखाउँछु ल।
लेकको खोसेलाको त नानी तुई कतिका
मजाले हुन्छ,
यति यति लामो हुन्छ, सुरिलो सुरिलो।
यस्तो सानो गरेर पो गर्नुपर्ने।
ठुलो लसेर गर्नु हुँदैन,
ए म त ठुलोकोबाट गर्दा छिटो छिटो हुन्छ कि भनेर।
छिटो त हुन्छ कि, यही पनि छिटै हुन्छ है, तिमीले हातमा लागेको मात्रै।
तर
हात लागेपछि छिटो।
हात लागेपछि त छिटो पनि हुन्छ।
ए पानी आएको पानीमा जोगिने हिँडेको बुढी।
पानी त अनि आज त
छाता बोक्नु फेरि कति गाह्रो भएको, छाता छ किनेको।
छाता त अहिले त बोकिराख्दा मात्रै, कतिखेर पानी आइजान्छ थाहा नै हुँदैन।
अनि नआएको भयो यो पानी त नि,
योचोटि त बर्खामा छैन।
बर्खा लाग्यो, अब पछि लाग्यो भने के गर्नु। लेकको खोसेला चाहिँ यो है नानी, हेर यहाँ
यस्तो हुन्छ।
अझै नरम यस्तो काँचो काँचोको त पछि ऊ हुन्छ है,
ए सुकिजान्छ सुक्दाखेरि नि
खिसिरक्क हुन्छ। खकिलो। तिम्रो
साथीहरू। अनि यो बिट मार्नु चाहिँ कति धेरै गाह्रो रहेछ भने नि, अब म यहाँ बाङ्गो टिङ्गो भएर होइन नसकेर
साथीहरूलाई सिकाउन हो।
कम्ती गाह्रो भइरहेको छ यो बिट मार्नु। तै घुमाउने अनि यहाँ गर्नुपर्दो रहेछ, तै घुमाएर फेरि। अनि यहाँ चाहिँ आन्टीले इन्डिङ गर्दै हुनुहुन्छ। यो इन्डिङ गर्नु चाहिँ सबैभन्दा गाह्रो, बिट बनाउनु। भइसक्यो मेरो। अनि यो चाहिँ मेरो ल, मैले बनेको ल, यस्तो दामी दामी दामी। आजको काम चाहिँ हाम्रो फाइनली सकिसकेको छ। अनि खाजा पनि सकेको छ हाम्रो आजको मकै। अनि हाम्रो पिरा, वा यो चाहिँ ठुलो पिरा हो ल, बस्ने हो। पिरा पनि बुनिसक्यौँ।
बस्ने भनौँ न त।